ठुलो छ। यो टपिक्स त थिएन, मैले यो बिचमा बोल्न चाहेँ, सुन्दै हुनुहुन्छ? यहाँ हेर्नुहोस् है, मत्तीको 25 अध्यायमा मैले यहाँ पढ्छु है, न्यायको दिनको कुरा छ। यहाँ के भनेको छ भने, जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन् र जसरी गोठालाले भेडा र बाख्रालाई छुट्याउँछ त्यसरी नै उहाँले तिनीहरूलाई एउटालाई अर्काबाट अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। 34 पद याद गर्नुहोस्। तब राजाले आफ्ना दाहिनेपट्टिकाहरूलाई भन्नेछ, आऊ मेरा पिताको धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरेको राज्यलाई अधिकार गर। आमेन। एउटा राज्य रहेछ, यहाँनिर हेर्दाखेरि किङडम रहेछ। त्यो राज्य चाहिँ संसारको उत्पत्तिभन्दा अगाडि नै छुट्टाएर राखिदिनु भएको रहेछ। आमेन। जब मानिसको पुत्र चाहिँ अन्तिम दिनमा नि, यो दोस्रो उहाँको आगमनपछि अन्तिम दिनमा चाहिँ न्यायको सिंहासनमा बस्नुहुन्छ नि, त्यतिखेर नदीले लगेको मान्छेहरू नदीले दिन्छ, आगोले लगेको आगोले दिन्छ। अनि त्यस पछाडि जमिनमा गाडिएकाहरू पनि पुनरुत्थान हुन्छन्। के भने मरेकाहरू पनि पुनरुत्थान हुन्छन् त्यतिखेर, किनभने धर्मी पनि र अधर्मी पनि सबैजना पुनरुत्थान हुन्छन्। तर कोही चाहिँ अनन्त न्यायको निम्ति पुनरुत्थान हुन्छन् भने कोही अनन्त जीवनको लागि। वचन यसरी भन्छ प्रकाशको पुस्तकमा। आमेन। र सबैले आफ्नो लेखा दिनुपर्छ त्यो दिनमा, हेर्नुहोस् है। अनि वचनले भन्छ हरेकको कामको पुस्तकहरू खोलिए। अनि त्यो पुस्तकमा अर्को एउटा पुस्तक थियो भन्छ, जसमा चाहिँ जीवनको पुस्तकमा नाम लेख नहुनेहरू चाहिँ प्रकाश 20 अध्यायको 14-15 अनुसार उनीहरू चाहिँ आगोको त्यो अग्निकुण्डमा फालियो भनेको छ। त्यो अग्निकुण्ड चाहिँ दोस्रो मृत्यु भनेको छ। आमेन। दोस्रो मृत्यु। हेर्नुहोस् त, अहिले गरेको कामको चाहिँ लेखा त त्यो बेलामा पो हुँदो रहेछ त्यो अग्निकुण्डमा। हेर्नुहोस्, त्यही भएर यहाँ सृष्टिको सुरुवातबाट नै अलग गरेको एउटा राज्यलाई अधिकार गर। किनभने सुन्नुहोस् त, यहाँ भन्नुभयो प्रभुले 35 पदमा, किनभने म भोकाएको थिएँ तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ तिमीहरूले मलाई लगाउन दियौ, नाङ्गै थिएँ तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिरामी थिएँ तिमीहरूले मलाई हेर्न आयौ, झ्यालखानमा थिएँ तिमीहरूले म कहाँ आयौ। तब धर्मी जनहरूले उहाँलाई जवाब दिनेछन्, हे प्रभु, कहिले कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र खान दियौँ, अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मेरो लागि मलाई नै गर्यौ। आमेन। तपाईँले गरेको आजसम्म दिनुभएको दान अनि त्यो भेटी अनि दशांश बलिदान, तपाईँले गर्नुभएको प्रभुको काम चाहिँ खेर जाँदैन रहेछ। पहिलो कोरिन्थी 15:58 अनुसार चाहिँ परमेश्वरको राज्यमा गरेको कुरा चाहिँ कुनै पनि खेर जाँदैन। आमेन। परमेश्वरले त्यसको लेखा राख्नुहुन्छ। जसरी हामीले प्रेरित 10 अध्यायको 4तिर गएर हेऱ्यौँ भने जब त्यहाँ चाहिँ कर्नेलियसले दिएको दानलाई चाहिँ स्वर्गले देखेको छ। आमेन। सम्झना गरेको छ। आज तपाईँले मण्डलीमा लाख रुपियाँ, 1000 रुपियाँ, 500 किन नदिनुहोस्, 100 रुपियाँ किन नदिनुहोस्, त्यो दान चाहिँ परमेश्वरले देख्नुहुन्छ। आमेन। अनि तिनीहरूलाई चाहिँ के गर्नुभएको रहेछ, जसले चाहिँ मेरो परिवारको लागि, मेरो छोराछोरीको लागि, मेरो आफन्तको लागि भन्नेको कुरा होइन, यो चाहिँ जो चाहिँ प्रभुको जनहरूको लागि जब मुठी खोले नाङ्गोलाई लुगा लगाइदिए, खानालाई भोजन दिए, जब दुःखमा सहभागी भए नि होइन र, तिनीहरूको लागि चाहिँ छुट्टै एउटा चाहिँ नि राज्य रहेछ। त्यो चाहिँ सृष्टिको सुरुवातदेखि अलग गरेको, त्यसलाई अधिकार गर भन्नुहोस्। आमेन। तपाईँ त्यो अधिकार प्राप्त व्यक्ति हो। आमेन। म उदाहरण दिन चाहन्छु तपाईँलाई, सुन्नुहोस् है। मेरो आमाले म एकदम प्र्याक्टिकल व्यवहारिक कुरा भन्दैछु। मेरो आमाले हामी छोराछोरी धेरैजना सुन्दै हुनुहुन्छ, अनि मेरो बाबा प्यारालाइसिस भएको, पुलिसबाट रिटायर भए पनि रक्सी खाने, तास खेल्ने मान्छे। तर उहाँ एक दिन चाहिँ तास खेल्दै गर्दा उठेर पिसाब फेर्न जाँदा लड्नुभयो, प्यारालाइसिस हुनुभयो, बेडमा हुनुहुन्थ्यो, हात खुट्टा चल्थेन। अनि मेरो आमाले चाहिँ के गर्नुहुन्थ्यो, अर्काको भारी बोक्नुहुन्थ्यो। हामी चारजना, दिदीको विवाह भयो, दाई गाडीमा काम गर्नुहुन्थ्यो, हामी चारजना सानो बच्चाहरू। आमाले के गर्नुहुन्थ्यो भने जङ्गलबाट एक भारी घाँस ल्याउनुहुन्थ्यो। 4 बजे गएर दमको रोगको मान्छेहरू चाहिँ आधी घन्टा एक घन्टा ओह्रालो गएर उहाँले के गर्नुभयो, आमाले त्यो घाँस हाम्रो गाई घरमा कतिवटा 13वटा गाई बस्तु थियो, 25वटा बाख्रा थियो, तर खाना पाउँदैन। त्यो लगेर बोकेर लगेर नि मेरो आमाले क्याप्टेनको घरमा लानुहुन्थ्यो। अनि के गर्नुहुन्थ्यो भन्दा अनि चामल ल्याउनुहुन्थ्यो, 2 महिना 1 महिना कोल्टामा हालेर, अनि बाहिर चुल्हामा आगो बालिदिएर अनि भात जब चाहिँ नि छोप्ने समय हुन्छ दाउरा तानेर कोइला मात्रै राखेर जानुहुन्थ्यो। हामी 4 भाइ बहिनी त्यो बसेर नुन खुर्सानीसँग भात खाएर स्कुल जान्थ्यो। हाम्रो कपडाहरू सबै यस्तोमा भुवान परेको हुन्थ्यो, जुम्रा परेको हुन्थ्यो कट्टुमा। बुझ्दै हुन्छ म रियल कुरा भनेको सुन्दै, म त्यो पृष्ठभूमिबाट आएको व्यक्ति हो। अनि त्यस पछाडि नहाँस्नुहोस् है, रियली कुरा हो। अनि त्यस पछाडि लाउनको लागि थिएन, अर्काको कपडा दिन्थ्यो। अनि त्यसपछि घरमा माटोको घरमा ओछ्याउने गुन्द्रीमाथि डस्ना हुँदैन, अर्काको कपडाहरू ल्याएर आमाले थाङ्नो बनाएर डस्ना बनाइदिनुहुन्थ्यो। आमा मेरो बच्चाले माछा खान पाएन, मासु खान पाएन, खेतमा जानुहुन्थ्यो ओह्रालो, अनि त्यो अर्काको खेतमा गएर हात हालेर माछा ल्याएर खुवाउनुहुन्थ्यो। सुन्दै हुन्छ। अनि जब म त्यो कुरालाई देखेँ, एसएलसी पास गरेँ, अनि मैले पढ्न पाएँ, सिएमए पढ्न पाएँ। अनि त्यो पढ्न पाएपछि मैले यो कुराले भएन, म पढ्दिनँ भनेर म चाहिँ जागिर खान गएँ। खरको घर जहिले नै पानी आउँथ्यो, माथिल्लोबाट असिना पर्ने बेलामा भुवान पर्थ्यो, रातभरि एउटा कुनामा बस्नु पर्थ्यो, बाउ प्यारालाइसिस, बुझ्दै हुनुहुन्छ। अनि त्यस्तो अवस्थामा दाइले वास्ता गर्थेन, दिदीको विवाह भएको थियो। अनि आमाले के गर्नुहुन्थ्यो भने हामी दिउँसो खाजा खान पनि आमाले जसको घरमा दोस्रो, अघि मैले भन्दै थिएँ, पहिलो भारी ल्याउनु भयो 8 बजे, दोस्रो भारी फेरि उहाँ जानुहुन्थ्यो, जङ्गलमा आउँदा 11 बज्थ्यो। त्यो घाँस चाहिँ हाम्रो दोस्रो चोटि ल्याएको जङ्गलको घाँस चाहिँ मेरो गाईलाई हुन्थ्यो हो। अनि आमा मेला जानुहुन्थ्यो खाना नखाइकन, त्यहाँ गएर फेरि अनि 1 बजे 2 बजे खाजा खाने टाइममा चारैजना त्यहीँ पुग्थ्यौँ। त्यहीँ पुगेर आमाले कोल्टामा बाँधेर राख्नुहुन्थ्यो कि खानेकुरा कि, बुझ्दै हुन्छ। अनि त्यो कोल्टामा बाँधेर राख्नुहुन्थ्यो, अनि सुन्दै हुन्छ। अनि त्यो बाँधेको पनि हामी खाइदिन्थ्यौँ। ए यो सन्त कुमारी त कस्तो हो, बच्चालाई दिन्छ भनेर कतिजना रिसाउँथ्यो। अब उनीहरूले थोरै खाजा ल्याएको हुन्थ्यो, कसरी चाहिँ उसको बच्चाहरू आउँछ राखिदेऊ है भनेर आमालाई दिनुहुन्थ्यो, होइन नखाएर राख्नुहुन्थ्यो। मेरो आमा 67 वर्षमा खानै नपाएर दमको रोगले मर्नुभयो। जब मैले थाहा पाएँ, आमाको दुःखलाई महसुस गरेपछि म पढ्न छोडेर अनि जागिर खाएको। सबभन्दा पहिला मेरो घरको खरको घरलाई मैले के गरेँ, जस्ता लगाइदिने काम गरेँ। 30 भारी वर्षै पछि खर ल्याउनुहुन्थ्यो, त्यो डाँडाबाट आमा कतिचोटि गुल्टेर लड्नुहुन्थ्यो। अनि जब म ब्यारेकबाट आउँथेँ नि, मेरो आमाले मेरो छोराको लागि भनेर एउटा घैँटो हुन्थ्यो घरमा, घैँटोमा चाहिँ अन्डा राख्नुहुन्थ्यो, लोकल अन्डा, त्यो धान हालेर मजाले मैले तेरो भाग चाहिँ राखेको छु। अनि मेरो भाइ बहिनी कस्तो थियो भने त्यो आमाले मलाई जे दियो नि उनीहरूले खाइदिन्थ्यो कि, अनि खाइदिन्थ्यो। फेरि आमाले छुट्टै लुकेर आएर के भन्नुहुन्थ्यो नि, मैले तेरो भाग चाहिँ सुरक्षित राखिदिएको छु भनेर। परमेश्वरलाई महिमा होस्, त्यो चाहिँ मेरो भाग थियो। आमेन। त्यो कसैले खोज्न सक्दैन जो आमाले तेरो भाग राखिदिएको छु भनेर। आज तपाईँको भाग पनि शैतानले खोज्न सक्दैन। आमेन, हालेलुया।
आमेन।
यस कारणले आज हामी त्यस्तो चिन्ता फिक्री गर्नु जरुरी छैन। त्यस कारणले परमेश्वरले चाहिँ ख्रिस्टको हृदय हामीलाई दिनुभएको छ। आमेन।
आमेन।
उहाँले चाहिँ त्यो प्रशस्तताको कटनी गर्ने मौका हामीलाई दिनुहुन्छ। मेरो आमाले मलाई त्यो भाग राखिदिनु भएको थियो, मेरो भाग थियो त्यो। अनि त्यसरी मैले आमालाई लाउँ लाउँ खाउँ खाउँ उमेरमा आमालाई मैले त्याग्नु पर्यो, गुमाउनु पर्यो। तर आज मैले सोध्छु, मेरो आमा भएको कस्तो आनन्दले राख्थेँ, तर आमा बिनाको प्रगति मलाई शून्य लाग्छ। आज पनि म आफ्नो आगमनको परदेशी जस्तो लाग्छ मलाई। बुझ्दै हुनुहुन्छ? मेरो दाइले मलाई बुझ्दैन। मेरो घरमा कोही बेला जिरा सकिन्छ, म लिन पठाउँछु नि, खुर्सानी सकिन्छ, अनि मलाई डल्ले खुर्सानी मनपर्छ, उसको बारीमा हुन्छ। अब चाहिँ छैन है भन्छ मेरो दाइले, एउटा दिएर पठाएको कि केही पनि छैन भन्छ कि, ऊ संसारमा छ नि त। अनि भाइले 3टा घोडा पालेको छ, उसले धेरै पैसा कमाउँछ, त्यो फोटो खिचाएर मान्छे बोकाएर टुरिस्ट एरियामा। उसलाई भाइ मलाई 1000 चाहियो भने नि मसँग पैसै छैन भन्छ कि। सुन्दै हुन्छ? आफ्नोहरूले पनि तपाईँको दुःखमा सहायता गर्दैन, तर तपाईँलाई प्रभुले छुट्टै तरिकाबाट वे खोल्नुहुन्छ। मण्डली, हाम्रो आवश्यकतालाई बुझ्ने भनेको हाम्रो प्रभु मात्रै हुनुहुन्छ। त्यस कारणले आज तपाईँले यो कुरालाई बुझ्नुपर्छ। म धेरै पृष्ठभूमिबाट आएको व्यक्ति, अनि आज धेरै अनुभवहरू जीवनमा सानै उमेरमा पनि प्रभुले दिनुभएको छ र त्यो अनुसार बढिराखेको छु। आज तपाईँलाई लाग्छ होला मैले त केही पनि गर्न सकिनँ। नुहाको समयमा पनि मानिसहरू खाइरहेको थिए, पिइरहेको थिए। अनि नुहा अब मैले यो संसारलाई म अन्त्य अन्त्यतर्फ आइसकेँ है, म धेरै बोल्दिनँ।
अनि कहाँ जानु छ होला, ड्युटी जानु छ होला, धेरै काम छ होला, क्षमा गर्नुहोस्, म अब सकाइहालेँ। अनि त्यस पछाडि नुहाको समयमा पनि खाइरहेको थिएँ, पिइरहेको थिएँ। अनि अब चाहिँ पानी पर्छ है नुहा, अब म चाहिँ यो मानिसहरूको चालचलन मलाई मन परेन, उत्पत्ति 6 पाउनुहुन्छ, अब म नष्ट गर्दैछु। मानिसको हरेक विचारको व्यर्थता चाहिँ परमेश्वरले चाहिँ त्यो स्वीकार गर्नु भएन। मानिस चाहिँ विचारको व्यर्थतामा जिराखेको थियो, परमेश्वरको विरुद्धमा खडा भएर जिराखेको थियो। अनि त्यो समयमा सुन्नुहोस् है, मानिसलाई बनाएकोमा परमेश्वरले अफसोस गर्नुभयो। अनि नुहाको समयमा जब पानी पर्न थाल्यो नि, परमेश्वरले भन्नुभएको छ सबै थोकहरू त्यहाँ आए, ल्याउनु भयो म होइन। नुहाले जनावरहरू जति चराचुरुङ्गीहरू थियो ल्याइसकेपछि वचनले मिठो कुरा भन्छ, त्यो जहाजको ढोका चाहिँ परमेश्वर आफैले बन्द गरिदिनु भएको थियो। बुझ्दै हुन्छ? जब पानी पऱ्यो नि, पानी घोडा घोडा आयो, कमर कमर आयो, अब बल्ल मान्छेले थाहा भएको अब डुब्दैछौँ भनेर त्यतिखेर मान्छे नुहाको जहाजमा गयो। सुन्दै हुनुहुन्छ? अनि नुहा ढोका खोल, नुहा ढोका खोल भन्दै थियो उनीहरूले, तर नुहाले त खोल्न चाहन्थ्यो। तर वचनले भन्छ, जुन ढोका परमेश्वरले बन्द गर्नुहुन्छ त्यो कसैले खोल्न सक्दैन। जुन ढोका चाहिँ उहाँले खोल्नुहुन्छ त्यो कसैले फेरि बन्द गर्न सक्दैन। आमेन। उहाँले बन्द गर्नुभएको ढोका चाहिँ नुहाले खोल्न सकेन। बुझ्दै हुन्छ? त्यस कारणले आज तपाईँ र म पनि नुहाको जहाजभित्र छौँ अथवा जहाज बाहिर छौँ मण्डली। अनि आज ख्रिस्ट त्यो जहाज हुनुहुन्छ। यदि जहाजभित्र छौँ भने वचनको आज्ञाकारिताभित्र समर्पित भएर त्यो जेनेरेसनमा तपाईँ र म नयाँ सृष्टिभित्र छौँ। आमेन। होइन भनेदेखि परमेश्वरको राज्यको ढोकाभन्दा बाहिर चाहिँ प्रकाशको पुस्तकले यसरी भन्छ, सुन्दै हुनुहुन्छ? यहाँ एउटा शब्द चलाएको छ, त्यो शब्द मैले पढे तापनि क्षमा गर्नु होला है, त्यो शब्द मैले तपाईँहरूलाई भनेको होइन। यसरी भन्दछ, अब हामी अन्तमा आइसकेका छौँ। प्रकाशको 22 अध्यायको 12 पददेखि तलतिर यहाँ पढ्छु थोरै, हेर्नुहोस् 14बाट यसरी भन्छ, जीवनको वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पस्न पाउँ भने आफ्नो वस्त्र धुनेहरू धन्यका हुन्। बाहिर चाहिँ कुकुरहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्ति पूजा गरेर असत्य मन पराउने र त्यस्तै मुताबिक चल्नेहरू रहन्छन्। परमेश्वरको राज्यको बाहिर चाहिँ त्यस्ता व्यक्तिहरू रहन्छन्। कुकुर भन्ने शब्द चलाएको छ नि, कुकुरको एउटा स्वभाव हुन्छ कि त्यो आफ्नो बान्तामा फर्किआउने। प्रभुलाई पाएर पनि आज कतिजना ओठे भक्तिको जीवन जिएर प्रभुलाई त्यागेर ए यस्तो रहेछ उस्तो रहेछ भनेर हिँडेको हामी देख्छौँ। त्यस्तो व्यक्तिहरूलाई भनेको यो चाहिँ यो कुकुर भनेको यो बाहिर हामीले पाल्ने कुकुर भनेको होइन, उसको स्वभावलाई यहाँ देखाइएको मण्डली। यस कारणले आज तपाईँ र म चाहिँ परमेश्वरले आफ्नै सन्तान हुने अधिकार दिनुभयो। अनि मलाई एकदमै मजा लागेको कुरा के भन्दाखेरि, जब मैले बाइबल अध्ययन गर्छु नि, तपाईँ विशेष व्यक्ति हुनुहुन्छ परमेश्वरको राज्यमा। अनि परमेश्वरको राज्यमा चाहिँ यस्तो व्यक्तिलाई खोजिराखेको छ, सृष्टि बडो उत्कण्ठाले परमेश्वरको पुत्रहरूको प्रकटीकरणलाई खोजेको छ। आमेन। त्यो सृष्टिले खोजेको व्यक्ति आज तपाईँ हुनुहुन्छ। रोमीको पुस्तकलाई हामी थोरै हेर्छौँ। रोमीको पुस्तक हामीले हेऱ्यौँ भनेदेखि रोमी 8 अध्यायको 19 पदमा म पढ्न चाहन्छु। यहाँ यसरी भनेको छ, सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। हेर्नुहोस् त, परमेश्वरको पुत्रहरू भनेको छ, परमेश्वरको पुत्रहरू। अनि यसरी भन्दछ वचनले, 29 पददेखि पढ्छु, ज जसलाई उहाँले पहिलेबाट चिन्नु भएको छ। सुन्दै हुनुहुन्छ? ज जसलाई उहाँले पहिलेबाट चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ होउन् भनेर अघिबाट नियुक्त गर्नुभयो। आमेन। आफ्नो पुत्रको रूप समान बनाउनको लागि, को जस्तो? आफ्नो पुत्रको रूप समान बनाउनको लागि उहाँले तपाईँ र मलाई चुन्नु भएको रहेछ। आमेन। Hallelujah, hallelujah, praise the Lord. परमेश्वरले तपाईँ र मलाई चाहिँ आफ्नो पुत्रको रूप समान बनाउनको लागि बोलावट दिनुभएको रहेछ। यसरी भन्छ वचनले, जो जसलाई उहाँले पहिलेबाट चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ होउन् भनेर अघिबाट नियुक्त गर्नुभयो। तपाईँ नियुक्त गरिएको व्यक्ति हुनुहुन्छ। आमेन। तपाईँको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ।
तपाईँ चाहिँ असल व्यक्ति हुनुहुन्छ, चुनिएको व्यक्ति हुनुहुन्छ, तपाईँ साधारण व्यक्ति होइन, बिचरा म होइन तपाईँ। आमेन। त्यसैले परमेश्वर पुत्र स्वरूपमा तपाईँलाई ख्रिस्ट जस्तै बनाउनलाई उहाँले चुन्नु भएको हो। ख्रिस्टको डिएनए तपाईँभित्र छ अनि तपाईँभित्र चाहिँ परमेश्वर राखिदिनु भएको जीवन छ। आमेन। यो जीवनलाई चाहिँ अब तपाईँले उहाँको बोलावटको उद्देश्य अनुसार जब जिउन सुरु गर्नुहुन्छ अनि त्यो नयाँ सृष्टिभित्र तपाईँ प्रवेश गर्नुहुन्छ। आमेन। यसरी तपाईँ चाहिँ साधारण व्यक्ति होइन। यदि तपाईँ साधारण व्यक्ति हुनुहुन्छ होला, हो तपाईँको समाजले चिनेन होला, तपाईँको मण्डलीले तपाईँलाई चिनेन होला, तपाईँको समाज आफन्तले तपाईँलाई चिनेन होला, मलाई पनि मेरो आफन्तले चिनेको थिएन। बुझ्दै हुनुहुन्छ? अनि म एउटा कथा भनेर अन्त्य गर्न चाहन्छु। यो कथा चाहिँ कुनै बनावटी कथा होइन। यो कथा म जुन भन्दैछु 5 मिनटको टाइममा,